उच्च पदस्थ नेताको उपचार गर्ने व्यवस्था अहिले 2077मा पास भएको ऐनबाट नै अन्त्य भएको कुरा म अन्त्य अनुरोध गर्न चाहन्छु। उच्च पदस्थ अथवा कुनै पनि राजनीतिज्ञ अथवा कुनै पनि नेपालीको विदेशमा उपचार गर्नका निम्ति राज्य कोषबाट रकम नदिने व्यवस्था पहिल्यै भइसकेको कुरालाई म विनम्रतापूर्वक राख्न चाहन्छु। यदि हाम्रा अस्पतालहरूमा विश्वसनीयता बढाउन जरुरी छ, विश्वसनीयता बढाउने हो भने म कृपया अनुरोध गर्न चाहन्छु, नेपालका सबै उच्च पदस्थ राजनीतिज्ञहरू, उच्च पदस्थ निजामती क्षेत्रको नेतृत्व, उच्च ढङ्गबाट आर्थिक नियममै बसेर आर्थिक आम्दानी गर्ने व्यवसायीहरू सबैले सरकारी अस्पतालमा उपचार गर्न जरुरी छ। आज सरकारी अस्पतालमा उपचार गर्नका निम्ति एकदमै सुविधा सम्पन्न क्याबिनको पनि व्यवस्था गरिएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।